यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
विश्व बैंकले नेपालमा वायु प्रदूषण न्यूनीकरण र वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन 5 करोड 20 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 90 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। यो परियोजना विशेष गरी काठमाडौँ उपत्यका, तराई र पहाडी फेदीका क्षेत्रहरूमा केन्द्रित हुनेछन्। यता बजारमा एलपी ग्यासको अनपेक्षित माग बढेपछि आपूर्ति व्यवस्थालाई सहज बनाउन नेपाल आयल निगमले आजदेखि आधा सिलिन्डर ग्यास मात्र बिक्री गर्ने निर्णय गरेको छ। ग्यासको माग सहज नहुन्जेल यो व्यवस्था लागू हुने निगमले जनाएको छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। नयाँ सरकारले आर्थिक एजेन्डालाई पहिलो प्राथमिकता दिनुपर्नेमा विज्ञको जोड, गैर आवासीय नेपाली सङ्घको 12औं एकता महाधिवेशन काठमाडौँमा लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
चुनावपछि बन्ने सरकारले आर्थिक एजेन्डालाई पहिलो प्राथमिकता दिनुपर्नेमा सरकारवाला तथा विज्ञले जोड दिनुभएको छ। यसअघि बनेका सरकारले संविधान प्रदत्त 5 वर्षे पूर्ण कार्यकाल पूरा गर्न नपाएका कारण बेला बेलामा सरकार परिवर्तन हुने गरेको थियो। सरकार परिवर्तन हुँदा आर्थिक नीति नियम पनि परिवर्तन हुने कारणले विगतमा आर्थिक नीतिको स्थायित्व नभएकाले मुलुकको अर्थतन्त्र दिगो रूपमा विकास हुन सकेन। यसो हुनुमा मुलुकमा राजनीतिक स्थायित्व नहुनु पनि हो। अब बन्ने सरकारले राजनीतिक तथा आर्थिक नीति स्थायित्व कायम गर्ने अपेक्षामा निजी क्षेत्र विश्वस्त छ। निर्वाचनपछि झन्डै 2/3 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एकलौटी सरकार बनाउन संवैधानिक तथा कानुनी अवरोध देखिँदैन। सरकार बनाउन 138 सिट भए पुग्ने भएकोले रासपाले एकलौटी सरकार बनाउने अपेक्षा गरिएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले विगतमा राजनीतिक स्थायित्व नहुँदा आर्थिक स्थायित्व हुन नसकेको भन्दै अब बन्ने सरकार एकै दलको हुने भएकोले आगामी दिनमा राजनीतिक र आर्थिक स्थायित्व कायम हुने धारणा व्यक्त गर्नुभयो। यसले गर्दा अर्थतन्त्र सफल हुनुको साथै लक्ष्यमा पुग्ने उहाँको विश्वास छ।
अब जुन 2/3 बहुमतको सरकार आएको छ, यसले राजनीतिक स्थायित्व देशले पाउँछ, देशले एउटा आर्थिक समृद्धिको बाटोतर्फ लम्किन्छ। किनभने नेपालको आर्थिक विकास नहुनुको पछाडि नै अहिलेसम्मको विश्लेषण गर्दाखेरि राजनैतिक स्थायित्व नहुनु नै हो। राजनैतिक स्थिरता भयो भने अब यसको फाइदाहरू हेर्नुहोस्, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको विश्वास पैदा गर्दछ यसले। तपाईँको बारम्बार सरकार परिवर्तन हुँदा नीति अधुरो रहने समस्या हुन्छ। राजनीतिक स्थिरताले आर्थिक नीति, औद्योगिक रणनीति र सुधार कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउँछ। ऊर्जा, सडक, विमानस्थल, औद्योगिक कोरिडोर जस्ता ठुलो परियोजनाहरू समयमै सम्पन्न हुनेको लागि पनि राजनीतिक स्थिरता चाहिन्छ। स्थिर राजनीतिक वातावरणमा उद्योग व्यवसाय विस्तार हुन्छ, जसले स्वदेशमै रोजगारी सृजना गरी युवा जनशक्ति पलायन रोक्न मद्दत गर्छ। नीति अस्थिरता, अनावश्यक हस्तक्षेप र अनिश्चितताबाट मुक्त वातावरणले मात्र निजी क्षेत्रलाई जोखिम लिन र उत्पादनमूलक क्षेत्रमा आफ्नो लगानी प्रवाह गर्न मद्दत गर्छ।
नयाँ सरकार बनाउने दलले चुनावमा जाँदा जनतासँग जति आकर्षक बाचा गरे पनि कार्यान्वयनमा त्यत्तिकै खरोसँग उत्रनु पर्ने अहिलेको आवश्यकता देख्नुहुन्छ वित्तविज्ञ डाक्टर जितेन्द्र प्रसाद उपाध्याय। जेनजी आन्दोलनपछि लयमा फर्कन नसकेको अर्थतन्त्र र लगानीकर्तामा देखिएको निराशालाई चिर्दै आगामी सरकारले लगानी मैत्री विश्वासको वातावरण बनाउनेदेखि बैङ्कमा रहेको तरलता व्यवस्थापन, महँगी नियन्त्रण लगायत आम सरकारका विषयमा अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने वित्तविज्ञ डाक्टर उपाध्यायको सुझाव छ।
अहिले पहिला नेपालमै भएको स्वदेशी लगानीकर्तालाई लगानी गर्ने विश्वासको वातावरण जगाउनु पर्ने छ, पहिलो कुरो। दोस्रो कुरो, ब्याङ्कहरूमा थुप्रेर रहेका लिक्विडिटी जुन चाहिँ हैन छ, लोनहरू चाहिँ लगानी भइरहेको छैन, त्यो कसरी प्रपर तरिकाले युटिलाइज गर्ने कुराहरू भयो। फरेन करेन्सीको सञ्चित पनि एकदम ठुलो छ अहिले हैन, अब त्यसको पनि प्रपर युटिलाइजेसन्सहरू गर्नु पर्यो। व्यापार घाटाहरू जुन चाहिँ छ त्यो व्यापार घाटाहरूलाई कम गर्नेलाई उपायहरू अपनाउनु पर्यो। उत्तरतिरको छिमेकी, दक्षिणतिरको छिमेकी र अलिक टाढाका छिमेकीहरूलाई ब्यालेन्स गरेर हैन हाम्रो परराष्ट्र नीतिहरू मिलाएर लग्न सक्ने पनि अर्को च्यालेन्ज हो। अहिलेको सरकारले 100 दिनभित्र गर्ने, 6 महिनाभित्र गर्ने र विथ टाइम फ्रेम 1 वर्षभित्र सर्ट टर्म के के गर्न सकिने हो र नेपालमै भएका दक्ष विज्ञहरू चाहे जुनसुकै समूहमा लागोस्, हिजोको दिनमा जुनसुकै पार्टीमा लागोस्, त्यसलाई त्यो मतलब नगरिकन उसको दक्षता, उसको क्यापेबिलिटी हैन, उसको जो एक्सपर्टिजम जुन एरियामा छ, बाहिरमा भएको विज्ञहरूलाई पनि बोलाएर उनीहरूसँग सल्लाह लिएर र देशको जुन धरातल छ, हाम्रो वास्तविक धरातल जे छ त्यो आधारमा चाहिँ कार्यक्रमहरू बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ अहिलेको सरकारलाई पनि सहज हुन्छ जस्तो लाग्छ।
मध्यपूर्वमा देखिएको तनावले विश्व अर्थतन्त्रमा प्रभाव परिरहेको बेला नेपाल पनि यसबाट अछुतो रहन नसक्ने सरकारवालाको धारणा छ। मध्यपूर्वको तनावका कारण नेपाली बजारमा महँगी बढ्ने, आयातमा अप्ठ्यारो हुने सङ्केत गर्दै सरकारवालाले तत्काल बजार व्यवस्थापन गर्न नयाँ सरकारलाई सुझाव दिनुभएको छ।
सियोदेखि सुनदेखि नुनसम्म बाहिरबाट ल्याउने देश पर्यो हैन। जे सबै चिज बाहिरबाट आउने छ भने कुनै चिजमा हामी आत्मनिर्भर छैनौँ भने त अब पहिला त सबैले आफ्नै देशै हेर्छ, उनीहरूसँग बढी भएको चिज मात्र हामी कहाँ पठाइदिने हो हैन। हो, त्यो भएकोले चाहिँ त्यति सजिलो चाहिँ सहज तरिकाले हुँदैन। अब हामीले के गर्न सक्नुपर्छ भने अहिलेको क्राइसिस त अब वर्ल्ड वाइडै आउने क्राइसिसलाई हामीले फेस गर्नैपर्छ। हामीले अब यसमा सहजीकरण गर्दा कालो बजारीहरू रोक्ने, हामी कहाँ कति भएको स्टकहरूलाई चाहिँ राम्रोसँग इफेक्टिभ तरिकाले सप्लाईहरू गर्ने हैन, स्टकहरू राख्न नदिने, एउटा चाहिँ त्यो अनुसार अवेरनेसहरू चाहिँ ल्याउनु पर्यो। बजार चाहिँ एकदम नियन्त्रण गर्नु पर्यो, कालो बजारीहरूलाई रोक्ने पनि एकदमै स्ट्रिक्टली जानुपर्ने हुन्छ हैन। हो, त्यो चिजहरू गर्न सकेर रेगुलर सामानहरू रेगुलर सप्लाई गर्ने हो भने चाहिँ सकिन्छ। अझ अहिले विद्युत यही मौकामा हाम्रो फ्युल कन्जम्सनमा चाहिँ भन्दा नि इलेक्ट्रिसिटीहरू युज गर्नलाई अलिक प्रोत्साहन गर्ने, अफोर्ड गर्न नसक्नेहरूलाई चाहिँ हामीले इन्डक्सनहरू प्रोभाइड गर्ने हो कि त्यो पनि प्रोभाइड गर्न सकिन्छ।
यसैगरी सन् 2026 को अन्त्यतिर नेपाल विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति हुन लागेको भए पनि अब नयाँ सरकारले त्यसमा हतार गर्न नहुने चेम्बरका अध्यक्ष अग्रवालको सुझाव छ।
एलडिसी ग्रेजुएसनमा जानु राम्रो कुरा हो, हाम्रो एउटा राष्ट्रको नै एउटा सम्मानको विषय हो। तर अहिलेको यो लामो समयदेखिको शिथिल अर्थतन्त्रमा यदि केही समय उपलब्ध भएर यदि हामी एलडिसी ग्रेजुएसनमा जान सक्यौँ भने त्यो सबभन्दा राम्रो हो। तपाईँको केही समयको लागि हामीले माग गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि एलडिसी ग्रेजुएसन जानुभन्दा अगाडि गर्नुपर्ने जुन पूर्वाधारका कुराहरू थियो नि त्यो समयानुकूल भएर जान। हालाकि हामीले लिस्ट डेभलप कन्ट्रिज हुँदा पनि लिस्ट डेभलप कन्ट्रिजले लिनुपर्ने फाइदाहरू त्यति लिन सकेका छैनौँ। आज हाम्रो निर्यातै जम्मा झन्डै झन्डै 10% को जम्मा निर्यातमा 65% त भारतसँगै छ। अन्य देशहरूसँग पनि एउटा इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाएर उनीहरूलाई विश्वस्त गरेर यदि हामी बाइलेटरल ट्रिटी अन्डरस्ट्यान्डिङहरू गर्न सक्यौँ भने यसले हाम्रो निर्यातलाई पनि प्रवर्धन गर्छ। हामीले पनि एउटा त्यस प्रकारको ड्युटी फ्री एक्सेसको मापदण्डहरू बनाएर यदि बाइलेटरल अन्डरस्ट्यान्डिङ गर्न सक्यौँ भने त यसले हामीलाई एलडिसीबाट ग्रेजुएसन भएपछि पनि यसले हाम्रो अर्थतन्त्रलाई सकारात्मक नै ल्याउँछ।
यसैगरी एफएटिएफको ग्रे लिस्टमा रहेको नेपाललाई आगामी 2 वर्षभित्र ग्रे लिस्टबाट बाहिर निकाल्न पूर्ववर्ती सरकारले गरेका प्रयासलाई प्राथमिकतामा राखेर आगामी सरकारले पनि अगाडि बढ्नुपर्ने वित्त विज्ञ डाक्टर उपाध्यायको धारणा छ।
हिजोको दिनका सरकारले गरेको कुरा पनि कतिपय राम्रो कुरा छ भने त्यसलाई कन्टिन्युटी दिनु पर्यो। अहिले आउने सरकारले हिजोको दिनमा कमी कमजोरी छ भने त्यसलाई पुरै हटाउनु पर्यो क्या, त्यो एउटा चिज, त्यो एउटा विचार गर्नु पर्यो। जहाँसम्म ग्रे लिस्टको कुराहरू छ होइन, अब त्यो भ्रष्टाचार यहाँ त अर्को सबैभन्दा ठुलो समस्या भ्रष्टाचारहरूको कुराहरू छ, कुशासनको कुरा छ, त्यो भएर सुशासनको व्यवस्था पनि ल्याउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाहीहरू पनि गर्यो र अलिकति सिस्टममा कानुनको लिगल रूपमा चाहिँ सिस्टममा ल्याउने भए ग्रे लिस्टहरूबाट पनि बाहिर आउन सकिन्छ। यदि कुनै ठाउँमा गलत भएको छ भने एक्सन पनि लिनु पर्यो, कडा पनि हुनु पर्यो, राम्रो गरेको छ भने रिवार्ड पनि दिनु पर्यो।
चुनावपछि सरकार बनाउन आवश्यक 138 सिटको लागि स्पष्ट बहुमत प्राप्त गरेको रास्वपाले सरकार बनाउँदै गर्दा चुनावमा सार्वजनिक गरेका बाचापत्र कतिको र कसरी कार्यान्वयन गर्छ त्यो भने आगामी दिनमा देखिनेछ।
भर्खरै हामीले प्रस्तुत गर्यौं नयाँ सरकारको आर्थिक एजेन्डा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू।
त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
चैत महिनाका लागि वाणिज्य बैंकहरूले ब्याजदर घटाएका छन्। बैंकहरूले प्रकाशित गरेको सूचना अनुसार फागुन महिनामा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 4.56% रहेकोमा चैत महिनामा 4.49%मा झरेको छ। यता चालु आर्थिक वर्षको 7 महिनामा रेमिटेन्स आप्रवाह 12 खर्ब 61 अर्ब 1 करोड भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा रेमिटेन्स आप्रवाह 7.5%ले बढेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
गैर आवासीय नेपाली सङ्घको 12औं महाधिवेशन काठमाडौँमा जारी छ। शनिबार सुरु भएको यो ऐतिहासिक एकता महाधिवेशन हो। उद्घाटन सत्रमा बोल्दै अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले गैर आवासीय नेपालीहरूलाई नेपालको समग्र विकासको साझेदारको रूपमा सरकारले स्वीकार गरेको बताउनुभयो। मन्त्री शर्माले प्रवासमा रहेका नेपालीहरू नेपाली सांस्कृतिक दूत र जीवन्त सम्पर्क सूत्र भएको बताउँदै उनीहरूको सिप र पुँजीलाई नेपालको रूपान्तरणमा लगाउनु पर्नेमा जोड दिनुभयो।
गैर आवासीय नेपाली समुदायसँग रहेको अनुभव, सिप, अन्तर्राष्ट्रिय सम्पर्क, सञ्जाल तथा पुँजी नेपालको विकास र रूपान्तरणका लागि महत्त्वपूर्ण स्रोत छ र रहनेछ। यसले औद्योगिक विकास, प्रविधि हस्तान्तरण तथा रोजगारी सिर्जनामा थप योगदान पुर्याउन नेपालको आर्थिक वृद्धि, विकास र समृद्धि ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु।
सोही कार्यक्रममा बोल्दै एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपालीहरू बौद्धिक, आर्थिक, शारीरिक तथा मानसिक रूपमा देशलाई समृद्ध बनाउन सक्षम रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी 10 वर्षमा 100 मिलियन डलरको अर्थतन्त्र सजिलै बनाउन सकिने विश्वास समेत व्यक्त गर्नुभयो।
10 वर्षमा 100 बिलियनको इकोनोमी बनाउने कुरा गरिरहेका छौँ। आजै यदि नेपालभित्र र बाहिर जोड्ने हो भने झन्डै 100 बिलियन पुग्न लागेका छौँ। ती नेपालीहरू हामी छौँ। आज हामी नेपाललाई किन समृद्ध बनाउन सक्दैनौँ? म गैर आवासीय नेपाली मित्रहरूलाई एउटै कुरा अनुरोध गर्न चाहन्छौँ। हामी सरकारसँग सधैँ भनिरहेको छौँ, यस्तो गरिदिएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए सबै कुरा राम्रै भएको त तपाईँ हाम्रो के आवश्यकता पर्थ्यो र? जुन बेलामा देश अप्ठ्यारोमा छ, जुन बेलामा नियम कानुनहरू अप्ठ्यारा छन्, त्यस्ता बेलामा तपाईँ हामी आएर लडेर झग्रेर नेपाल बनाउने अभियानमा अगाडि बढ्नुपर्छ।
कार्यक्रममा अध्यक्षको हैसियतमा सम्बोधन गर्दै एनआरएनएका निवर्तमान अध्यक्ष डाक्टर बद्री केसीले सरकारले दिएको गैर आवासीय नेपाली नागरिकता काम नलाग्ने भएको भन्दै कानुनी अधिकार स्पष्ट गर्ने ऐन बनाउनु पर्नेमा जोड दिनुभयो।
जब अहिले चाहिँ गैर आवासीय नेपाली नागरिकता ल्याउँ, हाम्रो पुरानो नागरिकता यद्यपि त्यो क्यान्सल भइसकेको नागरिकता हो, त्यो पनि हातमा छैन, नयाँ नागरिकताले काम गर्न पाइरहेका छैन। त्यस कारणले पनि यो गैर आवासीय नेपाली नागरिकता ऐन अब सिधै छिट्टै आओस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। अब आउने सरकारले कहिले गएका हुन्, कुन बेला गएका हुन्, उनीहरू जाँदाखेरि पिता पुर्खाको नागरिकता थियो थिएन भन्ने कुराको हिसाब किताब नगरिकन तिनीहरू नेपाली हुन् र एउटै मात्रै मापदण्ड नेपालीको रगत बगेको छ भन्ने हिसाबले सम्पूर्ण नेपालीलाई नेपालीको पहिचान र गैर आवासीय नेपाली प्रमाणपत्र दियोस् भन्ने आजको यही हलबाट माग गर्न चाहन्छु।
चैत 2 गते सोमबारसम्म सञ्चालन हुने एकता महाधिवेशनले नयाँ कार्यसमिति चयन गर्ने कार्यतालिका छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिनसम्म सञ्चालन भएको नेपाल फर्मा एक्सपो 2026 समापन भएको छ। फर्मामा नवीनता भोलिको स्वास्थ्यका लागि भन्ने मूल नाराका साथ आयोजना गरिएको यस एक्सपोले नेपाली औषधि क्षेत्रको आधुनिक रूपान्तरणलाई उजागर गर्ने लक्ष्य राखेको थियो। एक्सपो उद्घाटन समारोहमा सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले राजनीतिक परिवर्तनसँगै बन्न लागेको नयाँ सरकारले स्थायी र निजी क्षेत्र मैत्री नीति ल्याउनु पर्ने बताउनुभयो। बाह्य तथा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने खालका नीतिहरू अबको सरकारले लिनुपर्ने उहाँको भनाइ थियो।
अब भर्खरै परिवर्तित जुन एउटा भनौँ न राजनीतिक परिवर्तनको चाहिँ हिसाबले जुन एउटा नयाँ सरकार चाहिँ आएको छ, स्टेबल गभर्मेन्टले चाहिँ स्टेबल पोलिसी चाहिँ ल्याउन सकोस् भन्ने जुन एउटा चाहिँ निजी क्षेत्रले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएको चाहिँ जुन एउटा चाहिँ इस्यु चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिले चाहिँ करिब करिब 2/3 चाहिँ सरकार चाहिँ आएको चाहिँ छ। निजी क्षेत्र फ्रेन्डली जुन उहाँहरूको चाहिँ जुन उहाँहरूले चाहिँ बाचापत्रमा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ, वास्तवमा त्यो चिजहरू इम्प्लिमेन्ट चाहिँ भयो भने इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्ने मलाई लाग्छ यसले धेरै राम्रो चाहिँ र धेरै छिटो चाहिँ हामीले जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने, डोमेस्टिक चाहिँ रूपमा चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, धेरैभन्दा धेरै रेभेन्यू चाहिँ कलेक्सन चाहिँ गर्ने, धेरैभन्दा धेरै पूर्वाधार चाहिँ बनाउने, धेरैभन्दा धेरै चाहिँ भन्नाले हाम्रा चाहिँ भनौँ न यो जुन एउटा चाहिँ आम नेपालीको जुन एउटा उद्देश्य, आम नेपालीको चाहना जुन हिसाबको चाहिँ छ, त्यो चाहिँ छोटो समयमा पुरा गर्न सकिन्छ।
नेपाल औषधि उत्पादक संघ एपोनको आयोजनामा सञ्चालन भएको एक्सपोमा 200 भन्दा बढी स्टलहरू रहेका थिए। एक्सपोमा औषधि उत्पादनमा प्रयोग हुने अत्याधुनिक प्रविधि, ल्याब टेक्नोलोजी, कच्चा पदार्थ, प्याकिङ उत्पादक र मेसिनरीहरूको प्रदर्शन गरिएका थिए। यस एक्सपोमा विदेशी तथा बहुराष्ट्रिय कम्पनीहरूको समेत सहभागिता रहेको थियो, जसले कच्चा पदार्थ, प्याकिङ सामग्री र नयाँ प्रविधिको क्षेत्रमा विश्व बजारमा आएका नवीनतम प्रविधिलाई नेपाली बजारसँग जोड्नेछन्। यो एक्सपो केवल प्रदर्शनी मात्र नभई नेपाललाई औषधि उत्पादनमा आत्मनिर्भर बनाउने एउटा बलियो खुड्किलो भएको आयोजकले जनाएको छ।
हामीसँग थप सामग्री बाँकी नै छ, यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
कानुनले नै हाम्रो भूमिका नै निर्धारण गरेको हुन्छ। कानुनले दिएको भूमिका कसरी निर्वाह गर्ने भन्ने मात्रै थोरै फरकपना आउन सक्छ। त्यो नेतृत्वको आफ्नो सिप, आफ्नो उद्देश्य, आफ्नो क्षमताले ती कुराहरूलाई प्रभावित गर्न सक्छ। तर हामीलाई दिएको जिम्मेवारी चाहिँ कानुनले नै पहिले नै निर्धारण गरेको हुँदाखेरि हामीले सोही बमोजिमको भूमिका नै निर्वाह गर्छौँ। मेरो ठाउँमा हिजो अर्कोजना हुनुहुन्थ्यो, उहाँले पनि त्यही कानुन बमोजिम नै भूमिका निर्वाह गरेको र भोलि अर्कोजना आउनुहुन्छ, उहाँले पनि त्यही कानुन बमोजिमकै भूमिका निर्वाह गर्नुहुन्छ। अब ठ्याक्कै मलाई नै त्यही कानुन कसरी कार्यान्वयनमा लानुभयो भनेर तपाईँले भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ पीडितलाई फर्स्ट प्रायोरिटीमा सधैँभरि मलाई लाग्छ विभागीय प्रमुखज्यूहरूले फर्स्ट प्रायोरिटीमै राख्नु भएको थियो, त्यो मध्ये पनि हामीले पनि फर्स्ट प्रायोरिटीमै राखेको छौँ। त्यसमा पनि राहत तथा उद्धारको विषयलाई अलि जोड नै दिएर हामी अलि हुनसक्छ मेन पावर कम्पनीहरूतिर अलि रुड भएको पनि हुनसक्छ, उहाँहरूलाई चाहिँ तत्कालीन अवस्थामा उहाँहरूको चाहिँ जुन तनाव छ त्यो तनावलाई व्यवस्थापन गर्ने गरी पीडितको पक्षमा हामीले काम गरेको छौँ। त्यसपछि दोस्रो प्रायोरिटीमा भनेको मुद्दा तथा अनुसन्धानको विषय छ। मुद्दा तथा अनुसन्धानको विषयलाई थप प्रभावकारी बनाउनको लागि जुन शाखामा कम काम हुन्छ त्यो शाखाको प्रशासनतर्फको भए पनि अफिसरहरूलाई मुद्दा तथा अनुसन्धानमा खटाएर त्यसको कामलाई चाहिँ अलि छिटो ढङ्गले गरौँ भनेरै लागेका छौँ। दुईटा भयो। अर्को भनेको चाहिँ हाम्रो यो ट्रान्जिसनमा अफिस चलिराखेको, यो ट्रान्जिसन चाहिँ 23-24 को जुन मुभमेन्ट थियो त्यसले गर्दा हाम्रो मुख्य बिल्डिङ सेवा प्रवाहको जुन विभाग बसेको थियो त्यो चाहिँ जलेर नष्ट भएको हुँदा आवश्यक पर्ने सेवा प्रवाहका लागि आवश्यक पर्ने केही पूर्वाधारहरू व्यवस्थापनका कामहरू नै भइराखेका छन्। जस्तै त्यो भनेको के भने कर्मचारी आयो भने बस्ने ठाउँ, टेबल, डेस्क, कुर्सी होइन, त्यसपछि कम्प्युटर, इन्टरनेट लगायतका प्रबन्धहरू गर्नुपर्छ नि सेवा प्रवाहमा, ती कामहरूलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेको छौँ। र मुख्य कुरा भनेको चाहिँ के हो भने पीडित स्वयं या पीडित नेपालमा नभएको खण्डमा, बाहिर विदेशमा भएको खण्डमा पीडितको सबभन्दा नजिकको कानुनले तोकेको सबभन्दा नजिकको हकवाला नआएसम्म हामीले उजुरीका विषयहरू, राहत तथा उद्धारका विषयहरू चाहिँ हामी त्यो विषयमा काम गर्दैनौँ। यो चाहिँ किन गरेको भने बीचको मान्छेहरू आएर खेलिदिने ठाउँ नहोस्, उहाँका तर्फबाट म भन्दै आउने मान्छे नहोस्, वास्तविक पीडित र वास्तविक पीडितले स्वयंले आफ्नो समस्या आफै हामी समक्ष भन्नुहोस् र उहाँहरूका वास्तविक समस्याहरू हामीले थाहा पाउने अवसर पनि प्राप्त गरौँ र सम्बोधन गर्दा पनि बीचको मान्छे नबसिकन डाइरेक्ट पीडितलाई नै हामीले न्याय प्रदान गर्न सकौँ भनेर एक हिसाबले बाहिर भन्दाखेरि कहिलेकाहीँ एजेन्ट, बिचौलिया भनेर पनि चिनिने गर्छ। म त्यो शब्द त्यति धेरै प्रयोग गर्न चाहिनँ। हामीले वास्तविक पीडित समक्ष पुगेरै काम गरौँ भनेर हामीले लगभग निषेध नै गरेका छौँ। यो विभागको सबभन्दा ठुलो अंश चाहिँ त्यहाँभित्र पनि पर्छ। वैदेशिक रोजगारीका लागि व्यक्ति आफ्नो प्रोसेसमा बस्नुहुन्छ, गर्नुहुन्छ र ठगिनुहुन्छ र त्यसको व्यवस्थापन नै यो विभागको प्रमुख चुनौतीको रूपमा पनि छ। त्यसको लागि चाहिँ हामीले कसरी काम गर्छौँ भने हाम्रो दुईटा तरिका छ हैन ठगिने। एउटा चाहिँ मेन पावर कम्पनीहरू मार्फत पनि कहिलेकाहीँ ठुलो सङ्ख्या त छैन, सानो सङ्ख्यामा ठगीमा पर्नुहुन्छ। दोस्रो चाहिँ व्यक्तिगत ठगी भन्छौँ हामी, एउटा संस्थागत भयो, एउटा व्यक्तिगत भयो। संस्थागतको हकमा चाहिँ राहत तथा उद्धार शाखाले काम गर्छ। हामीलाई सजिलो व्यवस्थापन गर्न पनि त्यो चाहिँ छ, किनभने हामीसँग दर्ता भएको मेन पावर कम्पनीले काम गर्छ। हामीलाई उजुरी परिसकेपछि या गुनासो आइसकेपछि हामी सम्बन्धित मेन पावर कम्पनी मार्फत गएर त्यो गुनासो सम्बोधन गर्न सक्छौँ। तर समस्या चाहिँ व्यक्तिगत ठगीमा छ। व्यक्तिगत ठगीको समस्या चाहिँ यति विकराल छ कि मैले यो तपाईँहरूसँगको सानो सिटिङमा ती सबै कुराहरू बुझाउनै सक्दिनँ। यति धेरै लेयरमा त्यहाँ ठगी हुन्छ कि कतिपय ठगीहरू कन्सल्टेन्सी थ्रु भएका छन्। वैदेशिक रोजगारीको काम त कन्सल्टेन्सीले त गर्न पाउँदैन, एजुकेसनल कन्सल्टेन्सीले त शैक्षिक परामर्शसँग सम्बन्धित काम मात्रै गर्नुपर्ने हो। तर हामीसँग ठुलो ठगी चाहिँ कन्सल्टेन्सीबाट या त्यहाँका व्यक्तिहरूले गरेको ठगीको सङ्ख्या ठुलो छ। हामी पछिल्लो समयमा त्यो बढ्दो पनि छ। त्यो पनि हामीले काम गर्ने भनेको मुद्दा मार्फत नै हो, व्यक्तिगत मुद्दा मार्फत। अर्को भनेको चाहिँ यो सोसल मिडिया, सोसल नेटवर्क, मैले मिडिया भने म नेटवर्क नै भन्न चाहन्छु। सोसल प्लेटफर्मलाई, सोसल नेटवर्कलाई प्रयोग गरेर हुने ठगीहरू, जस्तो सामाजिक सञ्जाल फेसबुक भयो, टिकटक भयो जस्ता माध्यमहरूलाई बढीभन्दा बढी प्रयोग गरेको देखिन्छ। त्यसमा चाहिँ विज्ञापन गरिदिने, ती विज्ञापनहरू विभागको कुनै सहमति नल्याइकन कुनै पनि व्यक्तिले वैदेशिक रोजगारसँग सम्बन्धित काम गर्न पाउँदैन या वैदेशिक रोजगारसँग सम्बन्धित काम गर्ने संस्थाहरू जो दर्ता भएका छन् विभागमा, सो बाहेक अरूले वैदेशिक रोजगारसँग सम्बन्धित काम गर्न पाउँदैनन्। तर त्यसरी व्यक्ति तथा संस्थाले, निकायले, विभिन्न चाहिँ तह र तबकाहरूले चाहिँ वैदेशिक रोजगार सम्बन्धी उहाँहरूले काम गर्नुभएको छ र काम गर्ने क्रममा उहाँहरूले चाहिँ ठगी गर्नुभएको छ। ती विषयहरू विभाग समक्ष आइपुग्छन्। आइपुगिसकेपछि हामीले कानुनी सहायता कक्ष पनि छ, हामीले ती मुद्दाहरू लेख्न लगाउँछौँ। त्यसपछि जसरी यो अदालती प्रक्रियामा मुद्दाको चाहिँ बहस हुन्छ, सोही प्रक्रियाबाट हाम्रोमा निवेदन लिने, प्रमाण कागजहरू हेर्ने, केलाउने हाम्रो सहायता कक्ष पनि छ, त्यसले काम गर्छ। त्यसपछि हामीले मुद्दा दर्ता गर्ने, सम्बन्धित ठगी गर्ने व्यक्तिलाई पक्राउको लागि अदालत समक्ष जाने, पक्राउ पुर्जी जारी गर्ने, व्यक्ति पक्राउ परेर आइसकेपछि अनुसन्धान अधिकृतहरू हुन्छन् त्यहाँ, हामीले सरकारी अनुसन्धान अधिकृतहरू नै खटाउँछौँ। त्यो पीडितको पक्षबाट अनुसन्धान गर्ने र बहस गर्ने व्यक्तिहरू पनि हुन् उनीहरू भनेका। त्यसपछि हामीले चाहिँ अदालतमा चाहिँ समक्ष अनुसन्धान गरेको फाइलहरू प्रस्तुत गर्ने र पीडितलाई न्याय दिलाउने सम्मका कामहरू हामीलाई वैदेशिक रोजगार ऐनले नै दिन्छ। यी कामहरू चाहिँ हामीले गरिराखेका हुन्छौँ। यस्तो किसिमको अवस्थाबाट न्याय प्रदान गर्ने गरिन्छ। संस्थागत न्याय प्रदान गर्न राहत तथा उद्धार शाखा छ, त्यसले काम गर्छ भने व्यक्तिगत ठगीका कुराहरू जो कन्सल्टेन्सी पनि व्यक्तिगत ठगीभित्र पर्छ, जो हाम्रो विभागमा दर्ता नभएको व्यक्ति, संस्था, निकायले गरेको ठगी चाहिँ व्यक्तिगत ठगीभित्र पर्छ, त्यो चाहिँ अदालती प्रक्रियाबाट हामीले न्याय सम्पादन गर्ने काम गर्छौँ। अनौपचारिक कुराकानीको सिलसिलामा वैदेशिक रोजगारीको सन्दर्भलाई लिएर केही लेनदेनहरू भएका जस्ता किसिमका कुराकानीका सन्दर्भमा बुझ्ने कुरा भए। ती कुराहरू आए पनि प्रमाण तथा कागजले चाहिँ ती लेनदेनलाई वैदेशिक रोजगार हो भनेर प्रमाणित गरिदिँदैन, कहीँबाट पनि खुल्दैन। अब हामीले पीडितलाई न्याय दिँदाखेरि प्रमाण कागजका आधारमा न्याय प्रदान गर्नुपर्ने हुन्छ। जब वैदेशिक रोजगारको लेनदेनमा सापटी भनेर दिएको छ भने त त्यो त फेरि उहाँहरूको कुराकानीमा वैदेशिक रोजगार होला। कुराकानी भनेको चाहिँ इन्फर्मल कुराकानीमा, फर्मल कुराकानीमा होइन है। इन्फर्मल कुराकानीमा वैदेशिक रोजगार पठाइदिन्छु भनेर लिएको होला, त्यो फरक कुरा हो। तर ब्याङ्किङ ट्रान्ज्याक्सनमा होस् या कतै कुनै उहाँहरूको सन्दर्भमा लेनदेन हुँदा होस्, त्यस्तो लेनदेनको सन्दर्भमा चाहिँ वैदेशिक रोजगार नजोडिकन सापटी, बरो अनि युटिलिटिजभित्र चाहिँ वैदेशिक रोजगार नखुल्ने बित्तिकै चाहिँ हामीले त्यो चाहिँ वैदेशिक रोजगार हो भनेर यकिन गर्न सक्दैनौँ। किनभने यो केस त अदालत जान्छ, अदालतबाट न्याय प्रदान हुन्छ। भोलि प्रमाण र कागजको भार हामी कमजोर भयो भने त्यो घुमाउने मात्रै काम हुन्छ, न्याय प्रदान गर्न सक्दैनौँ हामीले। त्यो कारणले त्यस्तो अवस्थामा चाहिँ हामीले उजुरी लिँदैनौँ। एउटा अर्को चाहिँ यो क्यासमा लेनदेन भएका कुराहरू। अब कतिपय पीडितहरूले के भन्नुहुन्छ भने क्यासमा मैले यति दिएको थिएँ भन्नुहुन्छ। अब क्यासको कसरी भेरिफाइड गर्ने, त्यो त हामीले सक्दै सक्दैनौँ। त्यो कारणले चाहिँ क्यासमा लेनदेन गरेको, वैदेशिक रोजगारीको नाममा क्यासमा लेनदेन गरेका उजुरीहरू हामीले चलाउन सक्दैनौँ। त्यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयले इन्भेस्टिगेसन गर्ने विषय भयो होइन। त्यो कारणले पनि प्रमाण कागज नपुग्ने हुँदा हामीले गर्न सक्दैनौँ। तर यस्तो अवस्थामा पनि कतिपय सन्दर्भमा जटिल किसिमको अवस्था देखियो भने हामीले पीडितलाई भेट्न, पीडकलाई हामीले पहिचान गर्न सक्ने अवस्था हुँदा अनौपचारिक ढङ्गबाट कहिलेकाहीँ छलफल चाहिँ गराइदिन्छौँ। किनभने उहाँहरू पीडित हाम्रोमा आइसकेपछि हामीले एकपटक चाहिँ ल छलफल गराइदिउँ भनेर उहाँहरूलाई छलफल गराउने कोसिस चाहिँ हामीले गर्छौँ यस्तो अवस्थामा पनि। मुख्य कुरो त चाहिँ यो संस्थागत रूपमा जान नै कोसिस गर्नुहोस् भन्छु म। संस्थागत रूपमा जानुभयो भने उहाँहरूलाई अप्ठ्यारो पर्यो कुनै डेस्टिनेसन कन्ट्रीमा जो श्रम गर्न जान चाहनुहुन्छ त्यो देशमा उहाँहरूलाई कुनै समस्या उत्पन्न भयो भने हामीले संस्थागत रूपमा उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूले त्यहाँ चाहिने बस्ने खाने जुन प्रबन्ध छ सम्झौता बमोजिमको त्यो नपुगेको खण्डमा सम्बन्धित एजेन्सीबाट क्षतिपूर्ति भराउने लगायतका काम गर्ने भएको भएर म देशका सम्पूर्ण जो वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरू सबैजनालाई संस्थागत रूपमा जान कोसिस गर्नुहोस् भनेर अनुरोध गर्छु पहिलो चाहिँ। दोस्रो चाहिँ म के भन्छु भने व्यक्तिगत रूपमा पनि गइन्छ, जानुपर्छ। त्यो कतिपय कन्ट्रीहरूमा व्यक्तिगत रूपमा जाने प्रबन्ध पनि छ। व्यक्तिगत रोजगारीमा जाँदाखेरि उहाँहरूले चाहिँ राम्रोसँगले बेनिफिट लिइरहनु भएको पनि छ। उहाँहरूको हकमा चाहिँ म के भन्छु भने उहाँ गई त्यो व्यक्तिको कम्तीमा पनि त्यो व्यक्ति मार्फत त खासमा जाने नै होइन, होइन? तर जो श्रम दिने कम्पनी छ त्यो कम्पनी जेन्युन हो कि होइन, त्योसँग गर्ने सेवाका जुन सम्झौताहरू छन् ती जेन्युन हुन् कि होइनन् भन्ने विषयमा सम्बन्धित कम्पनीलाई इमेल गरेर या इमेल गर्न लगाएर बुझेर क्लियर भएर मात्रै जानुहोस् भनेर चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दुईटा। तेस्रो कुरा चाहिँ यो सामाजिक सञ्जालमा आउने विज्ञापनमा विश्वास नगर्नुहोस्। सामाजिक सञ्जालमा आउने विज्ञापनमा विश्वास गरेको कारणले फस्नेको सङ्ख्या सबभन्दा ठुलो भएको भएर त्यहाँ विश्वास नगर्नुहोस् र कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगारीमा जाने भन्ने प्रोसेसमा तपाईँहरू नआउनुहोस्, त्यहाँ नजानुहोस् भनेर नै गर्छु। जब व्यक्ति चाहिँ कन्सल्टेन्सी या कुनै व्यक्ति या सामाजिक सञ्जालमा आएका विज्ञापनलाई देखेर वैदेशिक रोजगारीमा जाने तयारी गर्छ तब ऊ ठगीमा पर्ने सम्भावना उच्च हुने भएको भएर त्योतर्फ चाहिँ नजानुहोस् भन्छु। त्यो यदि त्यस्तो विज्ञापन आयो र चाहिँ नि वैदेशिक रोजगारीको सिलसिलामा कसैले चाहिँ यो चाहिँ विभागबाट हामीले स्वीकृति लिएको, यो लिएको, त्यो लिएको भनेर कहिलेकाहीँ भ्रममा पार्ने काम पनि हुन्छ। त्यस्तो कहीँ कतै कसैले गरेको छ भने वैदेशिक रोजगार विभाग त 24 आवर्स लगभग खुल्लै जस्तो पनि हुन्छ होइन। नभए पनि बिहान 10 बजेदेखि 5 बजेसम्म हामीलाई यहीँ आएर पनि बुझ्न सक्नुहुन्छ, प्रवक्ताहरूलाई फोन गरेर पनि बुझ्न सक्नुहुन्छ या हामीलाई इमेल गरेर पनि बुझ्न सक्नुहुन्छ। उहाँहरूले बुझेर कन्फर्म भएर सरकारका आधिकारिक निकाय मार्फत बुझिकन मात्रै जानलाई हामी अनुरोध गर्छौँ।
हस्, धन्यवाद।
हजुर, हस्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।